गर्दन वा कम्मरको नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, एलर्जी, छालाका रोगका समस्या, पुराना रुगाखोकी, टन्सिलाइटिस, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, मानसिक तनाव, हात खुट्टा घुँडा कुइना पोल्ने वा झमझमाउने, हड्डी खिएर हाड जोर्नी, मांसपेशी वा बाथको दुखाइ, युरिक एसिड बढेको, महिनावारीका दुखाइ, यौन समस्या, बाँझोपन, कब्जियत, अपच, ग्यास्ट्राइटिस, थाइराइड, मोटोपन, अरुचि, मधुमेह, उच्च रक्तचाप, पाइल्स साथै अन्य रोगका समस्या भएमा आजै सम्झनुहोस्। दीर्घायु हस्पिटल प्राइभेट लिमिटेड, तिलोत्तमा 5, मणिग्राम, रूपन्देही। यहाँ प्राकृतिक चिकित्सा पद्धति अनुसार रोगको उपचार गरेर चटक्कै निको पारिन्छ। फोन नम्बर 9864578232, 9748798098। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE। स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
हो दिदी, म तैँले खोजिदिएकै केटीसँग बिहे गर्छु। मेरो लागि केटी खोज्दै दिदी।
खै हो भाउजू, कति दिनको रमझम हो। पहिलाको बुढीसँग पनि त्यत्तिकै माया थियो, अहिलेको बुढीसँग पनि त्यत्तिकै माया छ। अब यो नौटङ्की कति दिनलाई ठिक छ, हामी पनि हेरौँला।
ल भन्नुहोस् त, म तिमीलाई धेरै माया गर्छु सन्ध्या।
म तिमीलाई धेरै माया गर्छु सन्ध्या, साँच्ची नै धेरै माया गर्छु। मेरो मनबाट माया भन्ने कुरा रितिसकेपछि तिमी मेरो जीवनमा आएकी छौ। म माया गर्न बिर्सिसकेको मान्छेलाई फेरि माया गर्न सिकाएकी छौ। सिसिरामको अँधेरी रात जस्तो मेरो जिन्दगीमा शुभ सन्ध्या बनेर आएकी छौ। मलाई छोडेर कहिले पनि टाढा नजानु है। म तिमीलाई धेरै माया गर्छु।
सपना दिदी त बिहे गरेर पराई घर गइसक्नुभयो। अब उहाँ हाम्रो घरमा कहिलेकाहीँ मात्रै आउनुहुन्छ।
अनि कहाँ हुनुहुन्छ त सपना दिदी? उहाँलाई कस्तो छ होला?
बिहे गरेको केही समयमा नै मेरो भाइलाई खाइ छैन, मेरो भाइलाई मात्र हो र मेरी आमालाई पनि खाइस् तैँले। मेरो सारा संसार उजाडेर घरानी नै बनाइस् होइन तैँले। तँ यही गर्नका लागि गाउँबाट मेरो भाइसँग बिहे गरेर आएकी?
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
तँ यो घरमा बिहे गरेर आएदेखि दशामाथि दशा थपिएको छ। आन्दोलनमा ड्युटीमा गएको भाइ त्यो पनि मर्यो। भाइ मरेको पीडा गर्न नसकेर आमा पनि बित्नु भयो। तँ कति चाहिँ अलक्षिण होस्, कति चाहिँ अलक्षिणी। तैँले मेरो भाइ आमा दुवैलाई ठोकिस्।
दिदी किन यस्तो भन्नुहुन्छ? मैले आकाशलाई कति धेरै माया गरेको थिएँ, आमालाई पनि कति धेरै माया गर्थेँ। हजुरले त देख्नु भएको छ नि, बिहे गरेको केही महिनामै मेरो सिउँदो उजाडियो। मैले उहाँलाई कति धेरै माया गर्थेँ, मलाई छोडेर जानुभयो।
म आकाशको यादमा दिन रात तडपी तडपी बाँचिरहेको छु दिदी। फेरि तपाईँ मलाई पीडामाथि पीडा दिनुहुन्छ।
चुप लाग। आकाशले त तँसँग बिहे गर्दिन भन्थ्यो, मैले नै कर गरेर तँसँग बिहे गराएँ। आज यही दिन देख्नलाई चाहिँ होइन? जन्मिने बित्तिकै आमालाई खाइस्, त्यसपछि बाउलाई खाइस्, आफ्नो घरको सबैलाई खाइसकेपछि मेरा घरमा सबैलाई मार्न आएकी त? मैले त्यति धेरै माया गर्ने मेरो भाइ आकाश, यो अलक्षिणीले गर्दाखेरि तिमी आकाशमा ज्यान गुमाउनु पर्यो। तिमी जहाँ छौ मेरो भाइ, तिम्रो आत्माले शान्ति पाओस्।
दिदी, बिहेपछि केही दिन त हजुरले मलाई धेरै माया गर्नुहुन्थ्यो, तर आकाश बितेपछि त हजुरले मसँग गर्ने व्यवहारै फेरिएको छ। मलाई त्यति धेरै माया गर्ने दिदीले मलाई यस्तो व्यवहार गर्दा मेरो मुटु फुट्ला चाहिँ भएको छ दिदी।
तैँले याद गर त, तैँले मेरो भाइसँग बिहे गर्दिन भनेर मेरो भाइलाई रुवाउँदा मैले के गरेको थिएँ? तँलाई र त्यो शिशिरलाई मेरो भाइ काठमाडौँमा आएको छैन भनेर झुट बोलेर मैले तडपाएको थिएँ। मेरो भाइलाई रुवाउने तिमीहरूलाई त मैले त्यसरी तडपाएँ भने मेरो भाइलाई मार्ने तँलाई म त्यत्तिकै छोड्छु? म मेरो भाइलाई धेरै माया गर्छु। यो त केही पनि होइन अलक्षिणा, हेर्दै जान, तैँले कुकुरले नपाएको दुःख पाउँछेस्। तँलाई यो घर छोडेर गाउँ जा भन्दा पनि मान्दिनस्। हेर न, तेरो जिन्दगी म कसरी नर्क बनाउँछु। तँलाई।
मैले आकाशलाई मारेको होइन, उहाँ मेरो कारणले मर्नुभएको होइन। आन्दोलनमा आन्दोलनकारीहरूले उहाँलाई चलाएर मारेको हो, मैले आकाशलाई मारेको होइन। म आकाशलाई धेरै माया गर्छु दिदी। आकाश बित्नु भएपछि मेरो जिन्दगी त्यसै नर्क बनेको छ। अब हजुरले पनि यस्तो व्यवहार गरेपछि म को भनेर बाँच्छु दिदी? किन मलाई मेरो जिन्दगीले दुःखमाथि दुःख मात्रै दिन्छ? किन मैले पाएको खुसी एकछिन पनि टिक्दैन? हो, हजुरले भन्नुभएको ठिक हो दिदी, मेरो भाग्यमै खोट छ, मै गलत हो। जसले मलाई धेरै माया गर्छन् उनीहरू सधैँको लागि मबाट टाढा हुन्छन्। हो, ममै खोट छ दिदी, मेरो भाग्यमै खोट छ, मै गलत।
हामी बजार पनि आइयो।
साथी, सन्ध्या आन्टी र हजुरआमाको लागि त्यही लुगा किनिदिउँ न।
मेरो साथी कस्तो बाटो, ठ्याक्कै कपडा पसल चिनेको हेर्नु त।
हुन्छ, यही पसलमा जाउँ न त।
ल जा।
धेरै पछि म आफ्नो छोरालाई लिनको लागि आफ्नो गाउँ जाँदैछु। पहिला आमालाई गएर भेट्छु अनि अनुरोधलाई लिन जान्छु। अनुरोधलाई सबै कुरा भन्नु छ, आमालाई पनि सबै कुरा सुनाउनु छ, मेरो बारेमा अनि मुनाको बारेमा। बजारबाट आमा र अनुरोधको लागि केही किनेर लगिदिन्छु।
मेरा छोराबुहारी बिच कति धेरै माया छ। त्यही माया देखेर त गाउँलेहरूले डाहा गर्छन् नि। सन्ध्यासँग बिहे गरेदेखि शिशिर अर्कै भएको छ, कति मेहनती भएको छ, घरको काम पनि सबै आफै गर्छु भन्छ। त्यति मात्रै हो र अहिले त खेतबारीको काम पनि गर्न थालेछ। अब पहिलाको घरबार त बिग्रियो, यो घरबार पनि बिग्रिने हो कि भन्ने डर छ जस्तो लाग्छ मलाई मेरो छोराको मनमा। तर मलाई थाहा छ पहिलाकीले जस्तो छोडेर जान्न सन्ध्याले। निस्वार्थ माया गर्छ मेरो छोरालाई।
म त मरे पनि हजुरलाई कहिले छोड्दिनँ। मरे भने पनि आत्मा बनेर हजुरको वरिपरि घुमिरहन्छु। कसैले नराम्रो गर्यो भने त्यसलाई तर्साइदिन्छु। म त मरे पनि हजुरसँगै हुन्छु।
सन्ध्या, के भन्नुभएको जस्तो? हजुरलाई केही पनि हुँदैन, हामी सँगै हुन्छौँ, जीवनको अन्तिम साससम्म पनि।
शिशिरलाई पनि त आफैले मेहनत गरेर आफ्नो श्रीमती, आमा बुवा अनि अनुरोधलाई पाल्नुपर्छ भन्ने लागेको होला। त्यसैले त अहिले मेहनत गर्न थालेको छ नि। तराईबाट बुवा चाहिँ घर फर्किँदाखेरि छोरा फेरिएको देखेर अचम्मै पर्नुहुन्छ होला। छोरीलाई यो कुरा कहिले सुनाउँ जस्तो भएको छ।
अब यत्तिका केटीहरूको फोटोबाट एउटा न एउटा त कसो मन नपराउला मेरो भाइले। कम्ता राम्री केटीहरू छन्, 101 छन् सबैजना। सबैलाई मन पराएर सबैसँग बिहे गर्छु भन्ला भन्ने पो डर छ मलाई त।
दिदी, तिहार त उहिले सकिसक्यो त, तँ अझै तास खेलिरहेछस्? त्यही नि एक्लै।
कहाँ तास खेल्नु? तैँले बिहे गर्छु भनेको होइन, त्यही भएर केटीहरूको फोटो लिएर आएको नि। कुन मनपर्छ भन है, म तँलाई देखाउँछु।
अहिलेको जमानामा पनि कसैले फोटो हेरेर बिहे गर्छ त? एकअर्कासँग आमुने सामुने भेटेर, एकअर्काको इच्छा चाहना बुझेर, एकअर्काको आनी बानी बुझेर अनि मन पऱ्यो भने प्रेम प्रस्ताव राखेर बिहे गर्ने हो। तँ त कस्तो हाम्रो बाजे बराजुको पालाको जस्तो कुरा गर्छस्। केटीलाई भेटा न,
इस गरिस् तैँले प्रेम प्रस्ताव। एउटीलाई मन पराएको चुइक्क बोल्न नसकेर लन्डन गई, अर्कीलाई मन पराउलास् जापान जाली, अर्कीलाई मन पराउलास् कोरिया उड्ली, अनि तेरो बिहे गरिदिने सपना मेरो उडेन। यहाँबाट एउटा केटी छन्, यहीसँग म बिहे गरिदिन्छु। मैले राम्रा राम्रा केटीहरूको फोटो लिएर आएको छु।
ल ल पालै पालो देखा, कोही मन पर्यो भने यही मध्येबाट एउटा बिहे गर्छु।
ला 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 हेर, यी चाहिँ ठकुरी थर्की केटी हुन् भाइ, कति राम्री छिन्। फेरि ठकुरीहरू सम्मान दिन भनेपछि कति सिपालु हुन्छन्, बोली नै पछि आइस्यो गइस्यो। यदि भोलि पर्सि तिमीहरूको बिहे भएपछि झगडा पर्यो भने त चुप लाग, तिमी चुप लाग भन्दिनन्। हजुर चुप लागिस्यो न, हजुर धेरै नकराइस्यो न भन्छन्। अन्त झगडा गर्ने वातावरणै हुँदैन, मिलेर बस्छन्। ठकुरीहरू लाखौँमा एक हुन्छन्।
यो केटी खासै ठिक लागेन दिदी, खाने बेलामा घरबाट निकाले जस्तो। कस्तो लुरी हो, कस्तो दाउरी। अर्को फोटो देखा, मलाई अलि खाइ लाग्दो केटी देखा क्या दिदी, हाम्रो घरमा आएर काम गर्नु परेन। यो त बिहे गरेर आएको 2 दिनमा थलो पर्छ।
यति राम्री केटी मन पर्दैन भन्छ। ला हेर, यी नानी पनि कम्ता राम्री छिन्। यी चाहिँ गुरुङकी छोरी हुन्। त छेत्रीको छोरो भए पनि गुरुङकी छोरीसँग बिहे गर्न हुन्छ, मन मिलेपछि भइहाल्यो नि, जातपात हेर्नु हुँदैन क्या। गुरुङको छोरी बिहे गर्न पाउनु त भाग्यको कुरा हो बाबु। उनीहरूको रीति संस्कृति कति गजबको हुन्छ।
यो केटी नि खासै ठिक लागेन दिदी, साह्रै गोरी रहेछ। आफू गाउँ गोरो बढ्नको, ऊ मैदा पिठो जस्तो सेतो रहेछ। खासै जोडी मिला जस्तो छैन। खै अर्को देखा।
होइन, कस्तो चाहिँ केटी चाहिएको तँलाई? ल अर्को फोटो हेर। यो केटी चाहिँ मगरकी छोरी, हेर त त्यहाँ मगर ड्रेसमै फोटो खिचाकी, कति राम्री छिन्। थरमा राम्रो मगर, अब दोमन नगर, अब यही केटीसँग बेगर। मगर्नीहरू त हिरा हुन् हिरा।
यो केटी नि खासै ठिक लागेन दिदी, खै के नमिले के नमिले जस्तो। आँखा नमिले हो कि नाक नमिले हो कि होइन ओठ पो नमिले हो क्या हो। खै यो नि खासै ठिक लागेन। के नमिले के नमिले जस्तो।
तेरै मिला छ नि खुब सबै। आफूलाई हेऱ्यो भने लिखुरे न लिखुरे केही न कामको छ। त गाउँ गोरो होइन भाइ, त त कोदो कालो छस्। आफ्नो आँखा मिल्या छैन अनि कसैका छोरीहरूलाई राम्रो देख्दैन। यति राम्री राम्री केटीहरूको फोटो देखाउँदा पनि के नमिल्या के नमिल्या भनेर खोट लाउँदो रहेछ।
नरिसान दिदी, बरु यी केटीहरू चाहिँ कहाँ कहाँ हुन्? हाम्रै गाउँका हुन् कि हाम्रो गाउँभन्दा तलतिरका हुन् कि अलिक परतिरका हुन् कि कहाँ कहाँ हुन्?
यतै यतै यतैतिरका हुन्, कोही तल गाउँका, कोही माथि गाउँका, कोही पर गाउँका, यतैतिरका हुन् सबैजना।
अँ हुन्छ, माथि गाउँको तल गाउँको, नेपालको भएभरको बिहे नभएको हिरोइनको फोटो धुलाएर ल्याएर मलाई उल्लु बनाउँछेस्? म नेपाली फिल्म हेर्दिनँ। यो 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 हाम्रो हिरोइन त्यो उपासना सिंह ठकुरी होइन यो? अनि यो जसिता गुरुङ, यो मिरुना मगर। खै यहाँले त अरू के के छ? ल सृष्टि श्रेष्ठ, वर्षा शिवाकोटी। तैँले के भन्छेस् भनेर मात्रै मैले उनीहरूको बारेमा नराम्रो भनिदिएको। यी हिरोइनहरू सुन्दरतामा 101 राम्री छन् दिदी, झन् एक्टिङको त कुरै नगरौँ। अनि उनीहरूले मसँग बिहे गर्नलाई मलाई पत्याउनु परेन? मैले मेरो जीवनको हिरोइन खोजेको दिदी, फिल्मको होइन।
अब गाउँमा बिहे गर्ने उमेरको एउटा केटी छैनन्, कोही विदेशमा छन्, कोही सहरमा छन्। तैँले बिहे गर्छु भनिहालिस्, तेरो मुड फेरिएला भनेर हिरोइनहरूको फोटो धुलाएर लिएर आएको। चिनी त हाल्यो, अब यसको लागि केटी खोज्न घर घरै जानु पर्ला जस्तो छ।
दिदी, मलाई मेरो फोन दिनुहोस् न, शिशिरलाई फोन गर्नु छ। गाउँमा शिशिर, अङ्कल, आन्टी सबैजना चिन्ता मानिराख्नु भएको छ होला।
खुब गर्छन् तिनीहरूले तेरो चिन्ता। तँ त्यो शिशिरका घर गाँडो भएर बसेका थिइस्, त्यही भएर तिनीहरूले मेरो भाइसँग टाँसो लाएर पठाएका। किन गर्छन् हँ तिनीहरूले तँलाई फोन? तिनीहरूले तँलाई फोन गर्नुको त कुरै छोड्दे, सम्झेका पनि छैनन्। धेरै भ्रममा नपर।
शिशिर, अङ्कल, आन्टी सबैजनाले मलाई धेरै माया गर्नुहुन्छ दिदी। शिशिरले मेरो खुसी हेरेर आफ्नो आमा बुवाको पनि वास्ता नगरी आकाशसँग बिहे गरेर पठाइदिनु भएको थियो मलाई। शिशिरले मलाई धेरै माया गर्नुहुन्छ दिदी।
हो, तेरो मुखबाट मैले यही कुरा सुन्नु थियो। त्यो शिशिर र तेरो नाजायज सम्बन्ध थियो होइन? आफूले गर्नुसम्म रमाइलो गर्यो, त्यसपछि मेरो भाइलाई भिराएर पठायो होइन? त्यो शिशिरसँग तेरो के चक्कर थियो हँ? बिचरा मेरो भाइ, तैँले उसलाई साँचो माया गर्छेस् भनेर बाँचुन्जेल भ्रममा नै बसिरह्यो। अहिले तेरो मुखबाट यो सबै सुन्दाखेरि बिचरा मेरो भाइको आत्मा कति रोइरहेको होला।
होइन दिदी, शिशिर र मेरो नाता एकदम पवित्र छ। हाम्रो नातामाथि यस्तो शङ्का नगर्नुहोस्, हजुरलाई पाप लाग्छ। म आकाशलाई बाहेक अरू कसैलाई पनि माया गर्दिनँ। एकचोटि फोन दिनुहोस् न, म शिशिरलाई सबै कुरा भन्छु। यहाँ के के भएको छ म शिशिरलाई सबै भन्छु।
मलाई आकाशले सबै कुरा भनेको छ। पहिला तैँले त्यो शिशिरलाई माया गर्थिस्, अनि त्यो शिशिरले एउटा वृद्ध आइमाईलाई बिहे गरेपछि बल्ल मेरो भाइलाई माया गर्न लागे होइनस् तैँले? अब धेरै नाटक नगर। तँ यो घर छोडेर आफ्नै गाउँ जान्छस् भने मात्रै तेरो मोबाइल दिन्छु, नत्र त्यो शिशिरसँग माया पिरतीको गफ गर्नलाई म मोबाइल दिन्न। त्यो शिशिरले मलाई फोन गर्छ भनेर मैले मेरो पुरानो सिम मिल्काइदिइसकेँ। मेरो फोनमा अहिले नयाँ सिम छ। अब आकाशको फोन त आन्दोलनमै खरानी भइहाल्यो। तँ गाउँ फर्केर जान्छस् भने तैँले तेरो मोबाइल पाउँछस्। जान्छस्?
म गाउँ फर्केर जान्न दिदी। मैले आकाशलाई जिन्दगीभरि साथ दिन्छु भनेर बाचा गरेको थिएँ। उहाँले पनि यही बाचा गर्नुभएको थियो, तर उहाँले यो बाचा पुरा गर्नु भएन। उहाँले मलाई बिचमै छोडेर जानुभयो। तर म आफ्नो बाचा पुरा गर्छु दिदी। मैले उहाँलाई साथ दिन नसके पनि म उहाँकै घरमा उहाँकै विधुवी भएर जिन्दगीभरि बस्न चाहन्छु दिदी। यो घरमा आकाश र मेरो केही सम्झनाहरू चरिएका छन्। म त्यही सम्झना बटुलेर बाँच्न चाहन्छु। मलाई यो घरबाट जा नभन्नुहोस् दिदी। र म यस्तो अवस्थामा कसरी आफ्नो गाउँ फर्केर जाउँ?
तेरो यो पेटमा भएको बच्चालाई गाउँमै गएर पा। यदि तँ यो घर छोडेर गाउँमा गइस् भने तेरो मोबाइल पाइस्, नत्र भने मेरो अनुमति बिना यो घरबाट एक पाइला पनि बाहिर निकाल्न पाउँदिनस्, बुझिस्? बस, यही घरमा बस, दुःख खेपेर बस। आकाशले तँलाई भनेको छैन होला, मेरो कहानी बेग्लै छ। म यो माइती घरमा बस्नुको कारण पनि बेग्लै छ। बिस्तारै तैँले थाहा पाउँछस्। यो घरबाट बाहिर निस्केर दायाँ बायाँ लागेको, त्यो शिशिरसँग फोनमा कुरा गरेको थाहा पाएँ भने तँलाई चाहिँ मेरो भाइ भएकै ठाउँमा सँगै पठाइदिन्छु। जाऊ त।
मेरो छोरा अनुरोध, मेरो छोरा कहाँ छौ तिमी? तिमीलाई देख्न र भेट्न नपाएर म कति तडपेको छु छोरा। तिमीलाई भेटेर अङ्गालो हालेर मलाई रुन मन छ बाबु। तिम्रो आमा र मेरो सबै कुराहरू भन्न मन छ। म तिमीलाई भेट्न नआएको होइन, म चाहँदा चाहँदै पनि आउन नपाएको हो बाबु। मैले फोन गर्न पनि पाइनँ, भेट्न आउन पनि पाइनँ। मेरो आफ्नै बाध्यताहरू छन् छोरा, मलाई माफ गरिदियो है बाबु। तिम्रो यो बाबा तिमीलाई लिन आउँदैछ, तिमीलाई भेट्न आउँदैछ बाबु।
सकिनै लाग्यो, अब केही दिनमा आउँछु। अनि तिमीलाई कस्तो छ त सीता?
मलाई नि ठिक छ, बरु हजुरलाई कस्तो छ? तराईतिर त चिसो बढेको छ अरे, आफ्नो ख्याल गर्नु है। अनि बाक्लो कपडा पनि लानु भएको छैन, उतैतिर किनेर लाउनु है त।
हस् भइहाल्छ नि, मेरो चिन्ता नगर न। अनि शिशिर र सन्ध्या कता छन्? बरु विदेशमा भएकी छोरीसँग मेरो कुरा भइरहन्छ, शिशिर र सन्ध्यासँग भने मेरो कुरा हुन पाएकै छैन।
छोरा बुहारीलाई यहाँ धान भित्र्याउने कामले फुर्सदै छैन। यसपालि त छोरा बुहारीले मात्रै धान भित्र्याए, मलाई केही काम गर्नै दिएनन्। पानीले गर्दाखेरि अस्ति काटेको धानै भिज्यो नि बुढा।
के भन्छौ? हाम्रो छोराले आफ्नो खेतबारी राम्रोसँग चिनेको त छैन होला, सहरमै धेरै बसेको मान्छे खेतबारीको काम गर्न थाल्यो।
अँ तपाईँ भन्नुहुन्छ नि, सन्ध्यासँग बिहे गरेदेखि शिशिर बेग्लै भएको छ। सोझो त थियो, मेहनती पनि भएको छ। सन्ध्याले के गरेन गरेन, हाम्रो छोरो त फेरियो बुढा।
ल हेर त, मैले त शिशिर र सन्ध्याको बिहे पहिले नै गरिदिउँ भनेको हो नि। तिमीले गर्दा म पनि उनीहरूको नजरमा गलत बने। सन्ध्याले पहिलोपटक घरमा आउँदा नै लक्षण बोकेर आएकी थिइन्।
अँ अब तपाईँ पनि मलाई नै दोष दिनु न, गैँटा घाम नलागेपछि के गर्नु त? अँ साँच्ची बुढा, सन्ध्या त साँच्चीकै लक्ष्मीकी रहेछन् नि। घरको काम गर्न कति जाने कि नआउने काम केही रहेनछ, कति जाँगारिली।
कति धेरै लुगा किन्यो नि साथी, हजुरआमाको लागि, सन्ध्या आन्टीको लागि, मेरो लागि। मलाई त दसैँ आएको जस्तै भयो।
सन्ध्या आन्टी र साथीको बिहे भयो नि त, त्यही भएर हाम्रो तर्फबाट साथीलाई उपहार किनिदिएको हामीले।
Thank you साथी, I love you साथी।
सन्ध्या, एकपटक आँखा चिम्म गर्नुहोस् त, हजुरको लागि एउटा उपहार छ।
यति धेरै उपहार त दिइसक्नुभयो, अब फेरि के छ र त्यस्तो?
एकपटक आँखा चिम्म गर्नुहोस् न।
ल ल गरेँ।
गरिराख्नु है,
हस्,
हात अगाडि सार्नु त, ल आँखा खोल्नु। मैले तपाईँलाई भनेको थिएँ नि, तपाईँसँग फोन गर्ने एउटा मोबाइल पनि छैन, म एक दिन तपाईँलाई मोबाइल उपहार दिन्छु भनेर। आज त्यो दिन आयो। मैले सिम कार्ड पनि किनेर ल्याएको छु, घरमै गएर लाउनुपर्छ है।
धेरै धेरै धन्यवाद शिशिर। अनि बजारमा हामीसँगै हुनुहुन्थ्यो त, कति बेला जानुभयो मोबाइल किन्न?
म एकपटक गएको थिएँ त तपाईँहरूको आँखा चलेर, तपाईँहरूले थाहा पाउनु भएन, त्यही बेला किनेको। हजुरलाई नयाँ मोबाइल कस्तो लाग्यो सन्ध्या?
धेरै राम्रो छ। त्यही पनि हजुर म सँगसँगै हुने भएपछि मलाई केही काम पर्दा हजुरकै फोनबाट कुरा भइहाल्थ्यो नि, किन खर्च गर्नु पर्थ्यो र? आज हजुरको कति धेरै खर्च भयो।
त्यस्तो होइन सन्ध्या, आफ्नो मान्छेको खुसीभन्दा यो संसारमा अरू ठुलो कुरा के हुन्छ र? म त मिल्ने भए हजुरको लागि यो संसारका सबै खुसीहरू किन्थेँ, तर के गर्नु, पैसाले सबै खुसी किन्न मिल्दैन।
अनि अब सन्ध्या आन्टीले चाहिँ साथीलाई के गिफ्ट दिने त?
मैले तिम्रो साथीको लागि मेरो जिन्दगी नै उपहार दिइसकेँ नि, अब सम्हालेर राख्ने कि जोगाएर के गरेर राख्ने त्यो उहाँकै जिम्मा।
होइन क्या, म जस्तै साथीलाई गालामा माया दिनु न।
कति मातेको साथी हँ?
साथीलाई गालामा माया गर्नु न।
ल ल, म तिम्रो साथीलाई माया गर्छु, तर तिमीले आँखा बन्द गर्नुपर्छ है।
ल गरे।
ल गर त, नखोल नि।
कस्तो अझै त्यहाँ।
सपना, हाम्रो विवाहपछि मेरो कतै सरुवा भयो भने तिमी मेरो आमा र दिदीसँग बस्छौ कि मेरो जता सरुवा भयो त्यतै जान्छौ?
म त तपाईँ जहाँ जानुहुन्छ त्यहीँ जान्छु, तर सकेसम्म तपाईँको सरुवा नभएकै राम्रो। तपाईँ, म, आमा, दिदी सँगै बस्न पाउँथ्यौँ नि। सानैदेखि आमाको माया नपाएकी म अब हजुरको आमालाई सासु आमा होइन, आमा जत्तिकै माया गर्नेछु आकाश। र उहाँले पनि मलाई छोरी जत्तिकै माया गर्नुहुन्छ होला है। अब मैले पनि आमाको माया कस्तो हुन्छ भनेर थाहा पाउने भएँ।
मेरो आमालाई छोरी भए केही पनि चाहिँदैन, दिदीलाई पनि धेरै माया गर्नुहुन्छ। मेरो दिदीको पनि बेग्लै कथा छ, पछि भनौँला। दिदीले पनि मलाई धेरै माया गर्नुहुन्छ। तिमी यति कुरामा ढुक्क हौ कि तिमीलाई त्यो घरमा सबैले माया गर्नुहुन्छ। आमाले त सपनालाई अझै लिएर आ, अहिले लिएर आ भन्नुहुन्छ।
म कति धेरै भाग्यमानी रहेछु आकाश। तपाईँ जस्तो धेरै माया गर्ने मान्छे जीवनसाथीको रूपमा पाउँदछु। झनै भाग्यमानी हुनेछु आमाको रूपमा सासु आमाको माया र साथ पाएपछि।
फेरि मेरो आमासँग भेटेपछि, घुलमिल भएपछि आमाको यो बुहारीले आमाको यो छोरालाई बिर्सिने पो हो कि?
सासु बुहारी गफमा भुलेर मेरै वास्ता नगर्ने पो हो कि?
मलाई यति धेरै माया गर्नुहोस् कि म अन्त कतै भुल्नै नपाऊँ।
त्यो त म सधैँ गर्नेछु सपना।
बस, यही घरमा बस, दुःख खेपेर बस। आकाशले तँलाई भनेको छैन होला, मेरो कहानी बेग्लै छ। म यो माइती घरमा बस्नुको कारण पनि बेग्लै छ। बिस्तारै तैँले थाहा पाउँछस्। यो घरबाट बाहिर निस्केर दायाँ बायाँ लागेको, त्यो शिशिरसँग फोनमा कुरा गरेको थाहा पाएँ भने तँलाई चाहिँ मेरो भाइ भएकै ठाउँमा सँगै पठाइदिन्छु। जाऊ त।
आकाश, मलाई हजुरको दिदीले तेरो गाउँ फर्केर जा भन्नुहुन्छ, म कसरी जाउँ? एक त म गाउँ फर्केर गएँ भने पनि हजुरको यादले म एकछिन पनि बस्न सक्दिनँ। र अर्को कुरा, मैले राजाराम अङ्कल आन्टी सबैजनालाई दुखी बनाएको थिएँ। उहाँहरूको इच्छा बिना हजुरसँग बिहे गरेको थिएँ। अब म त्यहाँ गएँ भने के हुन्छ होला? शिशिरले त्यत्रो ठुलो सङ्घर्ष गरेर हजुरको र मेरो बिहे गराइदिनु भएको थियो। अब मलाई यो विधवाको रूपमा शिशिरले देख्दा उहाँमाथि कत्रो ठुलो चोट पर्ला। मैले त गाउँलेहरूको अनेक वचन सुन्नुपर्छ र शिशिरले पनि सुन्नुपर्छ। मेरो कारणले शिशिरले पहिले धेरै दुःख पाउनु भएको छ र अब म उहाँलाई धेरै दुःख दिन चाहन्न आकाश। मेरो पेटमा हजुरको बच्चा हुर्किँदैछ, किन मलाई एक्लै पारेर जानुभयो? किन हाम्रो मायाको चिन्हलाई टुरो बनाएर जानुभयो? अब यो बच्चा जन्मेपछि मेरो बाबा खोइ भनेर सोध्छ, अनि मैले के जवाब दिने? किन हामीलाई यति छिट्टै छोडेर जानुभयो आकाश? किन हामीलाई एक्लै छोड्नु भएको?
मिलेर काम गऱ्यो भने त कति छिटो सकिने सन्ध्या। अस्ति भर्खर खेतको धान काटेर बिटा लागेको जस्तो लाग्छ। आज हामी अर्को बाली लाउनलाई यहाँ बारी खन्दैछौँ। तपाईँ मेरो जीवनमा आउनु भएपछि त मलाई पर्लै जाँगर चल्न थालेको छ नि। खेतबारीमा कहिले पाइलै नटेक्ने म खेतबारीमा काम गरेको देखेर आमा पनि दङ्गै हुनुहुन्छ। उता हिजो बुवाले फोन गरेर अचम्मै मान्दै हुनुहुन्थ्यो।
अब हजुरलाई सधैँभरि यसै गरी जाँगर चल्छ, किनकि म सधैँ हजुरसँग हुनेछु। शिशिर, अब हामी गाउँमै बसेर खेतीपाती गर्नुपर्छ है। सबैजना सहर पसेर विदेश गएर पनि त भएन नि। गाउँको खेतबारी बाँझै छन्, सक्ने हो भने त आफ्नै गाउँमा खेतीपाती गरेर वर्षमा लाखौँको आम्दानी गर्न सकिन्छ। सिजन अनुसारको बाली लाउँला, फलफुल तरकारी रोपौँला, सकेको जति खाउँला, अरू बेचौँला। दुध बेच्ने, खसी बाख्रा कुखुरा बेच्ने, त्यसबाट पनि राम्रो आम्दानी भइहाल्छ नि।
तपाईँ यसै गरी माया साथ र सल्लाह दिँदै गर्नु न, म त जाँगर चलाइहाल्छु नि। काम काम पैसा पैसा भनेर मरिहत्ते गर्नु पनि छैन सन्ध्या। आमा बुवाले लाउन खोज्नु भएको कुरा, उहाँहरूले खान खोज्नु भएको कुरा पुर्याउन सकियोस् अनि अनुरोधको इच्छा चाहना पुरा गर्न सकियोस्, उसलाई राम्रो स्कुलमा पढाउन सकियोस्, अरू त के नै छ र। त्यसपछि पछिको लागि केही बचाउन र जोगाउन सकियो भने भइ त हाल्यो।
हजुर चिन्तै नगर्नु न शिशिर, सबै हजुरले सोचे जस्तै हुन्छ। अनि साँच्ची हजुर हिजो छिट्टै निदाउनु भएछ। हजुर निदाएपछि अनुरोध र म कति बेर गफ गरेर बसेको थाहा छ? अनुरोधले हिजो मसँग के भन्यो?
के भनेर साथीले?
मेरो लागि एउटा बहिनी पाइदिनु न सन्ध्या आन्टी भन्दै थियो। उसलाई खेल्ने साथी चाहियो रे। बिदाको दिन पनि घरमा एक्लै हुन्छु, खेल्ने साथी कोही हुँदैन भन्दै थियो।
अब खै साथीलाई बहिनी चाहिएको हो कि साथीको आन्टीलाई छोरी चाहिएको हो? अब अनुरोध यसै गरी हाम्रो बिचमा सुतिरह्यो भने त छोरी पाएको पाइ।
सधैँ कहाँ सुत्छ त अनुरोध हामीसँग? हिजो मात्रै त सुतेको हो नि, साथी र आन्टीसँग सुत्छु भनेर।
ए भनेपछि साथीको आन्टीलाई पनि छोरी चाहिएको छ।
मैले त हतार गरेको होइन। आमाले चाहिँ एउटा नाति अनुरोध छँदैछ, अर्की एउटी नातिनी भइदिँदा काइदा हुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
तर मलाई बच्चा जन्माउन मन छैन सन्ध्या। केही कारण छ, म पछि भन्छु। अहिले आफूले सन्तानलाई दिने माया अनुरोधलाई नै दिनुहोस्। हामी अहिले बच्चा जन्माउँदैनौँ।
किन र शिशिर, हामीले अर्को सन्तान जन्माउँदा अनुरोधलाई दिने माया कम हुन्छ भनेर हो? यदि त्यस्तो सोच्नुहुन्छ भने त्यस्तो नसोच्नुहोस्। मैले मेरो कोखबाट जन्माएको बच्चालाई जत्तिकै माया दिनेछु अनुरोधलाई पनि। मेरो मायामा कुनै कमी हुने छैन। मलाई थाहा छ शिशिर, हजुर अनुरोधलाई धेरै माया गर्नुहुन्छ। उसँग हुँदा आफ्नो दुःख पीडा सबै भुल्नुहुन्छ। तर हामीले आफ्नो बारेमा मात्रै सोचेर पनि त भएन, आमा बुवाको इच्छा चाहना पनि त बुझ्नु पर्यो नि।
ठिक छ सन्ध्या, अहिले यो कुरा नगरौँ। मैले भने त हामी अहिले बच्चा जन्माउँदैनौँ।
शिशिर दाई, शिशिर दाई, पारी गङ्गे काकीको घरमा अर्जुन दा अनुरोधलाई लिन भनेर आउनु भएको रहेछ। अनुरोधलाई आजै लिएर जाने अरे। गङ्गे काकीसँग सबै कुरा भइसक्यो अरे, तपाईँसँग कुरा गर्ने भनेर अर्जुन दाई त्यहाँ पिपलबाट कुरेर बसिरहनु भएको छ। हजुर कुरा गर्न जानुहोस् है, मेरो तल अलिकति काम छ, म तल जान्छु।
नमस्कार, म कलाकार शिशिर भण्डारी। म हजुरहरूलाई एउटा अनुरोध गर्दछु, मेरो अनुरोधलाई स्वीकारिदिनुहुन्छ भन्ने आशा मैले लिएको छु। हामीले तपाईहरूमाझ भर्खर एउटा नयाँ गीत पस्केका छौँ, जुन गीतको शीर्षक रहेको छ तिमीलाई मेरो भर। यो गीत शङ्कर श्रेष्ठ युट्युब च्यानलबाट तपाईमाझ युट्युबमा आएको छ। सबैजनाले उक्त गीतलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। गीत हेर्नको लागि युट्युबमा गएर तिमीलाई मेरो भर सर्च गर्न सक्नुहुन्छ। सजिलोको लागि मैले यही भिडियोको कमेन्टमा पिन गरेर उक्त गीतको लिङ्क दिएको छु। गीत हेर्नुहोस् अनि नाता सिरियल आयौँ भनेर एउटा कमेन्ट पनि छोडिदिनु होला है। मेरो शब्द सङ्गीतमा गीत बनेको छ। नाता सिरियलकै कलाकारहरू मसँगै आभा थापा, सिमरन, अनुरोध भण्डारी, अनुरोध बाबुको अभिनय रहेको छ र अन्य कलाकारको पनि अभिनय रहेको छ। हजुरले हेरेर माया हौसला दिनुहोला है। अनि उक्त च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नयाँ गायकले गीतमा लगानी गरेर तपाईँहरूको माया पाउँछु भन्ने आश राख्नु भएको छ। अनि हजुरहरूलाई आजको नाता सिरियल कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउकै बेल आइकन पनि थिच्नुहोला, जसको कारणले हजुरहरूले नाता सिरियल आएको जानकारी सुरुमै पाउनुहुनेछ। नाता सिरियलको कथावस्तु हजुरहरूलाई कस्तो लागिरहेको छ, आगामी भागमा के कस्ता सुधारहरू गर्नुपर्ला, आफ्नो सल्लाह सुझावलाई पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हजुरहरू नाता सिरियल कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्दै हामीलाई आजको लागि बिदा दिनुहोस्। अर्को हप्ता अर्को भागको साथमा हामी भेट्नेछौँ। नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।